अहिलेको मेयरले खोलिदिनु पर्थ्यो कार्यभार, सक्दैन। जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। 13को समस्या सबभन्दा ठुलो समस्या सर्दो जलाधारको समस्या होइन। समस्या भन्नाले सीमाङ्कन कहाँसम्म हो, रोक्का किन यहाँ गरेको भन्ने छ। मैले बारम्बार भनिराखेकै कुरा फेरि दोहोऱ्याउँछु, मेयरले यो सीमाङ्कनको बारेमा निर्णय गर्न सक्दैन है, त्यसले गर्दै मैले नसकेको अधिकार हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ नि अब सदनमा यी कुराहरू हामी उठाउँछौँ। धरान 13को पीडा, तपाईँहरूको यतातिर पनि सबै रोक्का छ होइन, यसको बारेमा हामी कुरा उठाउँछौँ। आजीवन 20-30 वर्षदेखि मुद्दा मात्रै लडिराखेर हुँदैन होइन, एउटा 25 वर्ष पहिलादेखि मुद्दा लडिराखेर पनि हुँदैन। 25 वर्ष पहिला जन्मेको नानी अहिले ठुलो भएर बिहे गरिसक्यो, त्यो नानीले पनि बिहे गरेर फेरि त्यसको पनि नानी जन्मेर त्यसले पनि बिहे गर्ने बेला भइसक्छ। हाम्रो देशमा मुद्दाहरू कहिले पनि फैसला हुँदैन। त्यसले गर्दाखेरि पुस्तौँ दर पुस्ता जुन दुःख पाउने हाम्रो चलन, एउटा कुचलन जुन छ, त्यो कुचलनको अन्त्य पनि हामी गराउँछौँ है। हामी कुरा गर्छौँ त्यहाँ, बहस हुन्छ त्यहाँ, र त्यो खालको तपाईँको चाहिँ जनताले शास्ति अन्याय भोग्नुपर्ने खालको व्यवस्थालाई हामीले चाहिँ के अरे बदल्नु पनि पर्छ। जेनजीको आन्दोलन पछाडि नेपालमा ठुलो परिवर्तन भयो, ठुल्ठुला दलहरू धराशयी भए, नयाँहरू आए, यी हामी पनि आयौँ, थोरै सिट भए पनि आयौँ जे होस् होइन। त्यसले एउटा परिवर्तन चाहेको छ। त्यो जेनजीको आन्दोलनले परिवर्तन चाहेको हो। अब परिवर्तन चाहेको भन्नुको मतलब एउटा पार्टी बिदा हुने अनि अर्को नयाँ पार्टी आउने भन्ने मात्रै होइन। हाम्रो जीवनमा तात्विक फरक थाहा हुनुपर्छ हामीलाई, परिवर्तन महसुस हुनुपर्छ जनतालाई। अब हिजो पनि हामी ग्यासको लाइनमा बस्थ्यौँ, आज पनि ग्यासको लाइनमा बस्छौँ। पेट्रोलको लाइनमा हिजो पनि बस्थ्यौँ, आज पनि पेट्रोलको लाइनमा बस्छौँ। हिजो पनि सरकारै पछि सरकार आउने बित्तिकै 10-15 रुपियाँ तपाईँको बढ्थ्यो, अहिले पनि 10-15 रुपियाँ बढ्छ भने हिजोको नेपाल र आजको नेपाल, जेनजीको आन्दोलन अगाडिको नेपाल र जेनजीको आन्दोलन पछाडिको नेपालमा के फरक भयो होइन? जेनजीको आन्दोलन अगाडि हामी चाहिँ नि 25 वर्षदेखि जलाधारको मुद्दा लडिरहन्थ्यौँ, फेरि जेनजीको आन्दोलन पछाडिको सरकारमा पनि तपाईँको फेरि अर्को 25 वर्ष फेरि त्यही मुद्दा पर्खेर बस्नुपर्छ भने त त्यो त परिवर्तन भएन। एउटा अनुहारको ठाउँमा अर्को अनुहार ल्याउनुलाई परिवर्तन भनिँदैन। जनताले होइन सेवा सुविधा, न्याय, होइन बाँच्न पाउने अधिकार, अवसर, यी कुराहरूमा चाहिँ के अरे त शान्ति सुरक्षा, यी कुराहरूमा चाहिँ जनताले महसुस गर्ने गरीको परिवर्तन आउनुपर्छ। त्यो कुरामा श्रम संस्कृति हर्क साम्पाङ चाहिँ प्रष्ट छ। पुरानै नेपाल चाहिने हो भने यत्रो ठुलो परिवर्तन चाहिँदैन थियो। त्यसो भएको कारणले अब चाहिँ नयाँ नेपाल बनाउनुतर्फ हामी लाग्नुपर्छ होइन। म कराउने ठाउँमा पुगेको छु, कराउँछु त्यहाँ बेसरी, तपाईँहरूले हेर्नुहुनेछ। सरकारले राम्रो काम गरुन्जेल हामी सहयोग गर्छौँ, सरकारले ढिला सुस्ती गर्छ, नराम्रो नराम्रो काम गर्छ भने हामी सदनमा पनि कराउँछौँ, सडकमा पनि कराउँछौँ। त्यो चिज हो। र यहाँहरूको सबभन्दा ठुलो पिर, त्यो पिर मेरो पनि पिर, जहिले टाउकोमा त्यो पिर बोकेर म चाहिँ नि 3.5 वर्ष काम गरेको थिएँ होइन। सर्वोच्च अदालतमा विचाराधीन भन्छ, विचाराधीन भन्छ, विचाराधीन भन्छ, कति वर्ष चाहिँ विचाराधीन गर्ने होइन? मैले अघि भने नि 25 वर्ष पहिलादेखि जलाधारको मुद्दा है, घरि यस्तो भन्छ घरि उस्तो भन्छ, के हो त खासमा? एकचोटि त म आफैले के अरे आँट गरौँ कि के हो भनेर चाहिँ तपाईँको चाहिँ नि सीमाङ्कन पो गरौँ के हो भनेर कर्मचारीलाई हराएँ पनि मैले। कर्मचारी फेरि आउनु मानेको, तपाईँहरू त गइहाल्नुहुन्छ, पछि जेल हामी जान्छौँ भन्छ, कोही आउनै त मान्दैन त्यहाँ नाप्नलाई होइन। त्यस्तो त्यस्तो स्थिति पनि भयो। थुप्रैचोटि तपाईँको चाहिँ आरोप पनि मैले खेपेँ, मेयरले रोक्यो, मेयरले रोक्यो, मेयरले रोकेको भए त मेयरले तपाईँको हर्क साम्पाङले राजीनामा गरेको त 2 महिना भयो त होइन। 2 महिना कति भयो? 2 महिना भइसक्यो त, माघ अनि फागुन होइन चैत। अहिलेको मेयरले खोलिदिनु पर्थ्यो कार्यभार, सक्दैन। किनभने जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। तपाईँहरूले जुन पाइराख्नु भएको दुःख जुन छ नि, होइन, तपाईँलाई जति पिर छ नगर प्रमुखको पदमा बसेर मलाई त्योभन्दा धेरै पिर थियो। किनभने म त राम्रो काम गरौँ नराम्रो के के नगरौँ भन्ने खालको मान्छे थिएँ। जुन रोपियो पहिला कसरी रोपियो, धेरै पुरानो कुरा त्यतातिर नजाउँ, तर समाधान कसरी गर्ने भन्नेतिर चाहिँ जानुपर्छ। अब भन्दा यसलाई सम्बन्धित ठाउँमा गएर म तपाईँको चाहिँ दह्रो तरिकाले कुरा उठाउँछु।
ठिक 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 भन्दैछौ। अलिक
त्यो चिज हो।
होइन।
अब यत्रो तपाईँको चाहिँ के अरे ठुल्ठुला घर, यत्रो सहर भइसकेको छ, अब रोक्का भएर बसिरहेछ होइन। ब्याङ्कमा राखेर यसो चाहिँ केटाकेटीलाई पढाउँ भन्यो भने पनि छैन, घर बनाउँ भन्यो भने नक्सा पास हुँदैन होइन। सबै त्यो खालको तपाईँको चाहिँ समस्या छ यहाँ। यो समस्यालाई मैले राम्ररी बुझेको छु, तर मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, म मेयरको पदमा चुनिनुभन्दा 3-4 महिना अगाडिदेखिको मुद्दा थियो त्यो, होइन। अहिलेसम्म छिनोफानो छैन। हेर्न नमिल्ने हटाउनु पर्ने, हेर्न नमिल्ने हटाउनु पर्ने, किन हटाउनु पर्ने, किन चाहिँ हेर्न नमिल्ने, अचम्म लाग्छ मलाई, होइन। 3.5 वर्ष मैले चाहिँ त्यहाँ काम गरेँ, 3.5 वर्षसम्म वकिल पठाएको छ होइन, प्लेन खर्च मात्रै क्या, हेर्न नमिल्ने हटाउनु पर्ने, हटाइ मागेको मुद्दा माथि सर्वोच्च। तपाईँहरूको यो तपाईँको जलाधार, तपाईँहरूको के हाम्रो भनौँ न, मेरो पनि त हो। र यो खालको ढिला सुस्ती हुँदाखेरि चाहिँ न्याय हामीले पाएको छैन। यो विषयमा तपाईँको चाहिँ के अरे होइन बहस गर्ने ठाउँ हाम्रो चाहिँ प्रतिनिधि सभा व्यवस्थापिका नै हो। कस्तो खालको मुद्दाहरू हो त हाम्रो देशमा, जुनीभरि हेर्न नपाउने। बाजेले लगाइराखेको मुद्दा बाउको पालामा पनि फैसला हुँदैन, बाउको पालामा लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला हुँदैन। यो खालको कुरादेखि चाहिँ म चाहिँ अत्यन्तै धेरै तपाईँको असन्तुष्ट मान्छे पनि हो र यो विषयमा कुरा उठ्छ, बहस हुन्छ। म यहाँहरूको पक्षमा जहिले पनि थिएँ, जहिले पनि छु। बिचमा राजनीतिक खपत गर्नका लागि अनेक परी हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोपहरू पनि लगाए होइन। हर्क साम्पाङले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छैन। कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ, कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ, थिएन। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो तपाईँहरूको सबभन्दा ठुलो मुद्दा नै जलाधारको मुद्दा हो। यहाँ हाई टेन्सनको मुद्दा पनि छ, अर्को मुद्दा है, त्यो धनकुटा जाने त्यो तार यहाँ यताबाट गएको छ, घरिघरि करेन्ट लागेर होइन हामी मरणासन्न हुन्छौँ, कहिले कहिले त ज्यानै पनि गुम्छ। त्यो बारेमा पनि म कुरा गर्छु, यो हाइवेको कुराको बारेमा कुरा गर्नुपर्छ। र यस्ता कुराहरू जस्तै हाई टेन्सनका कुरा, हाइवेको कुरा, जलाधारका कुरा मेयरले गर्न सक्दैन क्या, यहाँ नगरपालिकाले गर्नै सक्दैन, त्यो त राष्ट्रिय मुद्दा हो। अब चाहिँ म ठाउँमा पुगेको छु त्यो कुरा गर्न, अब चाहिँ तपाईँहरूले मलाई हकार्न मिल्छ, नत्र भने मेयरलाई पेलेर के भने अहिले कार्यवाहकलाई पेल्नु नि केही पनि हुँदैन, के हुन्छ त्यो? हाम्रो त अधिकारै दिएको छैन, नगरपालिकाले के अधिकार दिएको छ? सर्दु खोलाको तपाईँको मिसगिटी के अरे उठाएर त्यही छेउको बाटोमा खाल्डा पुर्दाखेरि त वनको प्रहरी सिटी बजाउँदै आइपुग्छ। अधिकारै छ, केही पनि छैन नगरपालिकालाई त अधिकार। त्यसले गर्दाखेरि नगर प्रमुखको पदमा रहेर मैले काम गर्न सकिनँ। तपाईँहरूको चाहनामा हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि पारै पुगेन क्या, पारै पुगेन। मैले भने त आफ्नै खोलाको ढुङ्गा उठाएर त्यहाँनिर तपाईँको चाहिँ बस्ती बगाउँदाखेरिसम्म पनि मुद्दा लाग्छ है, किन उठाएको त्यो त उठाउनै मिल्दैन, यस्तो ऐन उस्तो ऐन भन्छ। त्यसले गर्दाखेरि नगरपालिकाको हकबाट, नगरपालिकाको तहबाट जलाधारको मुद्दा, हाई टेन्सनको मुद्दा, हाइवेको मुद्दा टुङ्गो लाग्ने स्थिति होइन। यहाँहरूलाई म फेरि पनि एकचोटि भन्छु, त्यो भनेको चाहिँ माथिबाट केन्द्रबाट नै हुने हो। अब बल्ल म त्यो ठाउँमा जाँदैछु, अब चाहिँ तपाईँहरूले मलाई हकार्ने हो। पहिला मलाई हकारेर कामै थिएन, के थियो त्यो मेयरले के गर्न सक्छ? अहिलेको मेयरले खोलिदिनु पर्थ्यो कार्यवाहक, सक्दैन। जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। 13को समस्या सबभन्दा ठुलो समस्या सर्दो जलाधारको समस्या होइन। समस्या भन्नाले सीमाङ्कन कहाँसम्म हो, रोक्का किन यहाँ गरेको भन्ने छ।
मैले बारम्बार भनिराखेकै कुरा फेरि दोहोऱ्याउँछु, मेयरले यो सीमाङ्कनको बारेमा निर्णय गर्न सक्दैन है, त्यसले गर्दै मैले नसकेको अधिकार हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ नि अब सदनमा यी कुराहरू हामी उठाउँछौँ। धरानतिरको पीडा, तपाईँहरूको यतातिर पनि सबै रोक्का छ होइन, यसको बारेमा हामी कुरा उठाउँछौँ। आजीवन 20-30 वर्षदेखि मुद्दा मात्रै लडिराखेर हुँदैन होइन, एउटा 25 वर्ष पहिलादेखि मुद्दा लडिराखेर पनि हुँदैन। 25 वर्ष पहिला जन्मेको नानी अहिले ठुलो भएर बिहे गरिसक्यो, त्यो नानीले पनि बिहे गरेर फेरि त्यसको पनि नानी जन्मेर त्यसले पनि बिहे गर्ने बेला भइसक्छ। हाम्रो देशमा मुद्दाहरू कहिले पनि फैसला हुँदैन। त्यसले गर्दाखेरि पुस्तौँ दर पुस्ता जुन दुःख पाउने हाम्रो चलन, एउटा कुचलन जुन छ, त्यो कुचलनको अन्त्य पनि हामी गराउँछौँ है। हामी कुरा गर्छौँ, त्यहाँ बहस हुन्छ त्यहाँ, र त्यो खालको तपाईँको चाहिँ जनताले शास्ति अन्याय भोग्नुपर्ने खालको व्यवस्थालाई हामीले चाहिँ के अरे बदल्नु पनि पर्छ। जेनजीको आन्दोलन पछाडि नेपालमा ठुलो परिवर्तन भयो, ठुल्ठुला दलहरू धराशयी भए, नयाँहरू आए, यी हामी पनि आयौँ, थोरै सिट भए पनि आयौँ, जे होस् होइन। त्यसले एउटा परिवर्तन चाहेको छ। त्यो जेनजीको आन्दोलनले परिवर्तन चाहेको हो। अब परिवर्तन चाहेको भन्नुको मतलब एउटा पार्टी बिदा हुने अनि अर्को नयाँ पार्टी आउने भन्ने मात्रै होइन। हाम्रो जीवनमा तात्विक फरक थाहा हुनुपर्छ हामीलाई, परिवर्तन महसुस हुनुपर्छ जनतालाई। अब हिजो पनि हामी ग्यासको लाइनमा बस्थ्यौँ, आज पनि ग्यासको लाइनमा बस्छौँ, पेट्रोलको लाइनमा हिजो पनि बस्थ्यौँ, आज पनि पेट्रोलको लाइनमा बस्छौँ। हिजो पनि सरकारै पछि सरकार आउने बित्तिकै 10-15 रुपियाँ तपाईँको बढ्थ्यो, अहिले पनि 10-15 रुपियाँ बढ्छ भने हिजोको नेपाल र आजको नेपाल, जेनजीको आन्दोलन अगाडिको नेपाल र जेनजीको आन्दोलन पछाडिको नेपालमा के फरक भयो होइन? जेनजीको आन्दोलन अगाडि हामी चाहिँ नि 25 वर्षदेखि जलाधारको मुद्दा लडिरहन्थ्यौँ, फेरि जेनजीको आन्दोलन पछाडिको सरकारमा पनि तपाईँको फेरि अर्को 25 वर्ष फेरि त्यही मुद्दा पर्खेर बस्नुपर्छ भने त त्यो त परिवर्तन भएन। एउटा अनुहारको ठाउँमा अर्को अनुहार ल्याउनुलाई परिवर्तन भनिँदैन। जनताले होइन सेवा सुविधा, न्याय, होइन बाँच्न पाउने अधिकार, अवसर, यी कुराहरूमा चाहिँ के अरे त शान्ति सुरक्षा, यी कुराहरूमा चाहिँ जनताले महसुस गर्ने गरीको परिवर्तन आउनुपर्छ। त्यो कुरामा श्रम संस्कृति हर्क साम्पाङ चाहिँ प्रष्ट छ। पुरानै नेपाल चाहिने हो भने यत्रो ठुलो परिवर्तन चाहिँदैन थियो। त्यसो भएको कारणले अब चाहिँ नयाँ नेपाल बनाउनुतर्फ हामी लाग्नुपर्छ होइन। म कराउने ठाउँमा पुगेको छु, कराउँछु त्यहाँ बेसरी, तपाईँहरूले हेर्नुहुनेछ। सरकारले राम्रो काम गरुन्जेल हामी सहयोग गर्छौँ, सरकारले ढिला सुस्ती गर्छ, नराम्रो नराम्रो काम गर्छ भने हामी सदनमा पनि कराउँछौँ, सडकमा पनि कराउँछौँ। त्यो चिज हो। र यहाँहरूको सबभन्दा ठुलो पिर, त्यो पिर मेरो पनि पिर, जहिले टाउकोमा त्यो पिर बोकेर म चाहिँ नि 3.5 वर्ष काम गरेको थिएँ होइन। सर्वोच्च अदालतमा विचाराधीन भन्छ, विचाराधीन भन्छ, विचाराधीन भन्छ, कति वर्ष चाहिँ विचाराधीन गर्ने होइन? मैले अघि भने नि 25 वर्ष पहिलादेखि जलाधारको मुद्दा है, घरि यस्तो भन्छ घरि उस्तो भन्छ, के हो त खासमा? एकचोटि त म आफैले के अरे आँट गरौँ कि के हो भनेर चाहिँ तपाईँको चाहिँ नि सीमाङ्कन पो गरौँ कि के हो भनेर कर्मचारीलाई हराएँ पनि मैले। कर्मचारी फेरि आउनु मानेको, तपाईँहरू त गइहाल्नुहुन्छ, पछि जेल हामी जान्छौँ भन्छ, कोही आउनै त मान्दैन त्यहाँ नाप्नलाई होइन। त्यस्तो त्यस्तो स्थिति पनि भयो। थुप्रैचोटि तपाईँको चाहिँ आरोप पनि मैले खेपेँ, मेयरले रोक्यो, मेयरले रोक्यो, मेयरले रोकेको हो त मेयरले तपाईँको हर्क साम्पाङले राजीनामा गरेको त 2 महिना भयो त होइन। 2 महिना कति भयो? 2 महिना भइसक्यो त, माघ अनि फागुन होइन चैत। अहिलेको मेयरले खोलिदिनु पर्थ्यो कार्यभार, सक्दैन। किनभने जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। तपाईँहरूले जुन पाइराख्नु भएको दुःख जुन छ नि होइन, तपाईँलाई जति पिर छ नगर प्रमुखको पदमा बसेर मलाई त्योभन्दा धेरै पिर थियो। किनभने म त राम्रो काम गरौँ नराम्रो के के नगरौँ भन्ने खालको मान्छे थिएँ। जुन रोपियो पहिला कसरी रोपियो धेरै पुरानो कुरा, त्यतातिर नजाउँ।
तर समाधान कसरी गर्ने भन्नेतिर चाहिँ जानुपर्छ अब।
ठिक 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 भन्दैछौ।
भन्दा यसलाई सम्बन्धित ठाउँमा गएर म तपाईँको चाहिँ नि दह्रो तरिकाले कुरा उठाउँछु। यो चिज हो। अब यत्रो तपाईँको चाहिँ नि के अरे ठुल्ठुला घर, यत्रो सहर भइसकेको छ, अब रोक्का भएर बसिरहेछ होइन। ब्याङ्कमा राखेर यसो चाहिँ केटाकेटीलाई पढाउँ भन्यो भने पनि छैन, घर बनाउँ भन्यो भने नक्सा पास हुँदैन होइन। सबै त्यो खालको तपाईँको चाहिँ समस्या छ यहाँ। यो समस्यालाई मैले राम्ररी बुझेको छु, तर मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, म मेयरको पदमा चुनिनुभन्दा 3-4 महिना अगाडिदेखिको मुद्दा थियो त्यो, होइन? अहिलेसम्म छिनोफानो छैन। हेर्न नमिल्ने हटाउनु पर्ने, हेर्न नमिल्ने हटाउनु पर्ने, किन हटाउनु पर्ने, किन चाहिँ हेर्न नमिल्ने, अचम्म लाग्छ मलाई, होइन? 3.5 वर्ष मैले चाहिँ त्यहाँ काम गरेँ, 3.5 वर्षसम्म वकिल पठाएको छ होइन, प्लेन खर्च मात्रै क्या, हेर्न नमिल्ने हटाउनु पर्ने, हटाइ मागेको मुद्दा माथि सर्वोच्च। तपाईँहरूको यो तपाईँको जलाधार, तपाईँहरूको के हाम्रो भनौँ न, मेरो पनि त हो। र यो खालको ढिला सुस्ती हुँदाखेरि चाहिँ न्याय हामीले पाएको छैन। यो विषयमा तपाईँको चाहिँ के अरे होइन बहस गर्ने ठाउँ हाम्रो चाहिँ प्रतिनिधि सभा व्यवस्थापिका नै हो। कस्तो खालको मुद्दाहरू हो त हाम्रो देशमा, जुनीभरि हेर्न नपाउने, बाजेले लगाइराखेको मुद्दा बाउको पालामा पनि फैसला हुँदैन, बाउको पालामा लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला हुँदैन। यो खालको कुरादेखि चाहिँ म चाहिँ अत्यन्तै धेरै तपाईँको असन्तुष्ट मान्छे पनि हो र यो विषयमा कुरा उठ्छ, बहस हुन्छ। म यहाँहरूको पक्षमा जहिले पनि थिएँ, जहिले पनि छु। बीचमा राजनीतिक खपत गर्नका लागि अनेक परी हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोपहरू पनि लगाए होइन। हर्क साम्पाङले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छैन। कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ, कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ, थिएन। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो तपाईँहरूको सबभन्दा ठुलो मुद्दा नै जलाधारको मुद्दा हो। यहाँ हाई टेन्सनको मुद्दा पनि छ, अर्को मुद्दा है, त्यो धनकुटा जाने त्यो तार यहाँ यताबाट गएको छ, घरिघरि करेन्ट लागेर होइन हामी मरणासन्न हुन्छौँ, कहिले कहिले त ज्यानै पनि घुम्छ। त्यो बारेमा पनि म कुरा गर्छु, यो हाइवेको कुराको बारेमा कुरा गर्नु पर्छ। र यस्ता कुराहरू जस्तै हाई टेन्सनका कुरा, हाइवेको कुरा, जलाधारका कुरा मेयरले गर्न सक्दैन क्या, यहाँ नगरपालिकाले गर्नै सक्दैन, त्यो त राष्ट्रिय मुद्दा हो। अब चाहिँ म ठाउँमा पुगेको छु त्यो कुरा गर्न, अब चाहिँ तपाईँहरूले मलाई हकार्न मिल्छ, नत्र भने मेयरलाई पेलेर के भने अहिले कार्यवाहकलाई पेल्नु नि केही पनि हुँदैन, के हुन्छ त्यो? हाम्रो त अधिकारै दिएको छैन, नगरपालिकाले के अधिकार दिएको छ? सर्दु खोलाको तपाईँको मिसगिटी के अरे उठाएर त्यही छेउको बाटोमा खाल्डा पुर्दाखेरि त वनको प्रहरी सिटी बजाउँदै आइपुग्छ। अधिकारै छ, केही पनि छैन नगरपालिकालाई त अधिकार। त्यसले गर्दाखेरि नगर प्रमुखको पदमा रहेर मैले काम गर्न सकिनँ। तपाईँहरूको चाहनामा हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि पारै पुगेन क्या, पारै पुगेन। मैले भने त आफ्नै खोलाको ढुङ्गा उठाएर त्यहाँनिर तपाईँको चाहिँ बस्ती बगाउँदाखेरिसम्म पनि मुद्दा लाग्छ है, किन उठाएको त्यो त उठाउनै मिल्दैन, यस्तो ऐन उस्तो ऐन भन्छ। त्यसले गर्दाखेरि नगरपालिकाको हकबाट, नगरपालिकाको तहबाट जलाधारको मुद्दा, हाई टेन्सनको मुद्दा, हाइवेको मुद्दा टुङ्गो लाग्ने स्थिति होइन। यहाँहरूलाई म फेरि पनि एकचोटि भन्छु, त्यो भनेको चाहिँ माथिबाट केन्द्रबाट नै हुने हो। अब बल्ल म त्यो ठाउँमा जाँदैछु, अब चाहिँ तपाईँहरूले मलाई हकार्ने हो। पहिला मलाई हकारेर कामै थिएन, के थियो त्यो मेयरले के गर्न सक्छ?